प्रशस्त पर्यटकीय सम्भावना भएर पनि तेह्रथुमको छथर गाउँपालिका 6 सुदापमा रहेको चाङलुङ गुफा ओझेलमा परेको छ। पूर्वाधार तथा प्रचारप्रसार भए पनि गुफाले अपेक्षित पर्यटक आकर्षित गर्न सकेको छैन। एक रिपोर्ट। तेह्रथुमको छथर गाउँपालिका 6 सुदापमा रहेको चाङलुङ गुफा पर्यटकीय रूपमा निकै आकर्षक छ। करिब 38 रोपनी क्षेत्रफलमा फैलिएको यो क्षेत्रमा 150 मिटर लामो गुफा यहाँको मुख्य आकर्षण हो। त्यस्तै साना ठूला गरी यहाँ करिब एक दर्जन बढी गुफा रहेका छन्। प्राकृतिक रूपमै मिलेर बसेका ढुङ्गाका थाक, ठुल्ठुला चट्टान, पहरा, विभिन्न प्रजातिका वनस्पति यहाँका मुख्य आकर्षण हुन्। यहाँ चाङलुङ देवी, मच्छिन्द्र देवी लगायत अन्य देवी देवताको वासस्थान रहेको किंवदन्ती छ। किंवदन्ती अनुसार प्राचीन कालमा चाङलुङ गुफाबाट 4 किलोमिटर माथिको दारे गौडाबाट एक बिजुवानी र एक कुकुर गुफाभित्र छिर्दा कुकुर मात्र चाङलुङ गुफामा निस्कियो। बिजुवानी भित्रै कतै अलप भइन्। उनी नै चाङलुङ देवी र मच्छिन्द्र देवीका रूपमा परिणत भएको विश्वासमा स्थानीयले पूजा आजा गर्न थालेको र यहाँ शक्तिशाली देवी रहेको विश्वास रहेको छ। स्थानीयले आदिमकालदेखि नै विशेष पूजा आराधना गर्दै आएका स्थानीय काजीमान आङ्खेवा बताउनुहुन्छ।
योभन्दा अघि माथि टपमा थियो 35 मिटरवाला, यो चाहिँ 85 मिटर गहिराइ उँधो जान सकिन्छ। यसमा चाहिँ चमेराहरू धेरै छन् तल गएपछि, तर जान धेरै कठिन छ यहाँ तल। अनि यहाँदेखि उतापट्टिबाट पनि यता फ्लोर भएको छ, त्यो गुफा चाहिँ 150 मिटरको छ सर। यो चाङलुङ गुफा भनेको चाङलुङ भन्ने बित्तिकै अब यो ढुङ्गामाथिको ढुङ्गा भन्ने बुझिन्छ लिम्बू भाषामा, विशेष गरेर त्यसरी नै नामाङ्करण भएको बुझिन्छ। कुनै पनि पल बिउहरू छर्नभन्दा अगाडि यहाँ पूजाआजा गरेर अनि मात्रै पल बिउहरू छर्ने र नयाँ बाली पाकेपछि पनि हाम्रो चाहिँ लिम्बू भाषामा के भन्छ, यावा पूजा भन्छ, त्यसलाई चाहिँ सुरुमा बाली लाउने बेलामा पूजाआजा गरिन्छ। र न्वाङ्गी पूजा भनिन्छ, जुन उँधौली जुन बाली पाकेपछि पनि यहाँ चढाएर पूजाआजा गर्ने चलन।
कोशी राजमार्ग अन्तर्गत धनकुटाको सिधुवा बजारबाट शुक्रबारे बजार हुँदै छथर गाउँपालिका 5 मार्सेसम्म 12 किलोमिटर पक्की सडक र त्यहाँबाट 3 किलोमिटर कच्ची सडक हुँदै चाङलुङ गुफा पुग्न सकिन्छ। प्राकृतिक रूपमा अत्यन्तै सुन्दर र अनौठो लाग्ने चाङलुङ गुफालाई भविष्यमा पूर्वकै अब्बल पर्यटकीय गन्तव्यको रूपमा रहेको घुम्न पुग्नेहरू बताउँछन्।
समग्र हामीले गीतमा अनि यसो फेसबुक मिडियातिर सुने भन्दा एकदमै फरक पाएँ मैले। कम्तीमा पनि तपाईँको चाङलुङ गुफा भन्दा तपाईँको हाम्रो फेदापमा पनि मजौ गुफा, साततले गुफाहरू छन् होइन। हामीले त्यस्तै नै सोच्यौँ र एउटा बनावटी रूपमा पोखराका गुफाहरूभन्दा यो धेरै फरक पाइयो र यसलाई अझै प्रवर्धन गर्न सके पर्यटनहरू अब आन्तरिक र बाह्य पर्यटन भित्राउने सम्भावना चाहिँ प्रबल छ। प्राकृतिक रूपमै यो चाहिँ एकदमै तपाईँको सुन्दर र गुफाको तपाईँको एउटै गुफा भन्थ्यौँ हामी अहिले 100-150 मिटर निस्क्यौँ होला होइन एउटा, तर टुक्रा टुक्रा गरेर लगभग 1 किलोमिटर यो 2045 सालको महाभूकम्पले चाहिँ असर गरेको, त्यसलाई काहीँ ब्लक गरेको भन्ने सुनियो होइन।
राम्रो गुफा त एकदम धार्मिक सांस्कृतिक रूपमा पनि राम्रो छ होइन, प्राकृतिक रूपमा पनि गुफा चाहिँ एकदम राम्रो छ होइन। हरियाली छ, वरिपरिको वातावरणहरू सफा पनि एकदम सफा नै छ। यहाँ चाहिँ सबैले राम्रै गर्नुभएको रहेछ, मतलब सरसफाइहरू दिने राम्रो। गुफालाई त्यस्तो धेरै सुधार गर्नुपर्ने, प्राकृतिक रूपमा चाहिँ यसलाई केही नगर्दा यत्तिकै ठिक छ होइन। अब सुधारै गर्नु पर्दाखेरि चाहिँ यही गुफाभित्र अब त्यो जाने चिन्हहरू जहाँ छ हो त्यो चाहिँ बनाइदिँदाखेरि कुन गुफा कुन नामले हो भनेर त्यो चिनाइदिँदा, अनि कुन मन्दिर चाहिँ के मन्दिर हो, अनि कहाँदेखि कतादेखि कहाँ जानुपर्ने, फर्स्टमा कहिले कता हो, त्यसरी गर्दाखेरि चाहिँ जताभावी छरिने चाहिँ हुँदैन थियो।
चाङलुङ गुफाको प्रवर्धनमा तिनै तहका सरकार तथा स्थानीयले समेत लगानी गरेका छन्। यहाँ पर्यटक आकर्षित गर्न स्वागतद्वार, चट्टाने पहराको टुप्पोमा हावाघर, सिँढी मार्ग, रेलिङ, फलैचा, लभ पार्क जस्ता संरचना निर्माण गरिएका छन्। विक्रमसम्म 2075 यता चाङलुङ गुफा पर्यटन प्रवर्धनमा तीन तहका सरकारका 4 करोड बजेट खर्च भइसकेको छथर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूले बताउनुभयो।
गुफाभित्र अनेकौं गुफा भएको यो नेपालको हकमा यो एकदम नवीन र अथवा के चाहिँ नौलो ठाउँ र पर्यटकीय एउटा सम्भाव्यता बोकेको ठाउँ हो। तर सडक पहुँचको हिसाबले अलिक छायामा परेकोले गर्दाखेरि अहिले ओझेलमा छ। तर स्थानीय सरकार गठन भए पछाडि 2074 सालमा जतिखेर हामी निर्वाचित भयौँ, निर्वाचित भइसकेर हामीले यसको प्रवर्धनको लागि स्थलगत निरीक्षण गर्ने काम मेरै नेतृत्वमा अगाडि बढ्यो र सुरुमा सानो मात्रै द्वार भएकोले गर्दाखेरि हामी मसिना खालका ज्यान भएकाहरू के चाहिँ चार पाउ टेकेर अनेक हिसाबले गुफा पहिचान गर्ने यहाँ स्थानीयहरूसँग हामीले गऱ्यौँ र त्यस पछाडि यहाँ ठुलो सम्भावना छ भन्ने अनुमान गरेर हामीले यसको प्रवर्धनको लागि स्थानीय सरकारबाट हामीले वार्षिक रूपमा 10 लाख, 15 लाख, 20 लाख हामीले बजेट विनियोजन गर्दै यसको प्रवर्धनको काममा, पूर्वाधार निर्माणको काममा हामी अगाडि बढ्यौँ र पछाडि एक स्थानीय एक पर्यटकीय गन्तव्य छनौटको हिसाबले छतर गाउँपालिकाले यही चाङलुङ गुफाले छनौट गर्यो र त्यही हिसाबले सङ्घीय सरकारको बजेट पनि हामीले 3 करोडको बजेट, स्थानीय सरकारको 90 लाख र अरू बाँकी चाहिँ सङ्घीय सरकारको बजेटबाट हामीले निर्माणको काम अगाडि बढाएका छौँ। करिब चाहिँ 4 करोड 5 करोडको हाराहारीमा स्थानीय सरकार, प्रदेश सरकार र हाम्रो गरी यहाँ लगानी भएको छ।
त्यसो त गुफाभित्र छिर्दा कतिपय स्थान साँघुरो र असहज हुने तथा उज्यालोको कमीका कारण समस्या हुने गरेको त्यहाँ पुग्ने पर्यटकको गुनासो छ। भित्र पसेपछि धेरै ओडार रहेकाले बाहिर निस्किने मार्ग पत्ता लगाउन समस्या हुने गरेको पर्यटकको गुनासो छ। लाइट र एरोको व्यवस्था भए गुफाभित्रको यात्रा सहज हुने भनाइ छ। त्यसो त कतिपय भने भित्री बाटो अँध्यारोमा पहिल्याउँदै हिँड्नु नै यो गुफाको अर्को यादगार पक्ष रहेको बताउँछन्।